नमस्ते सबजनालाई। आज हाम्रो नयाँ टपिक रहेको छ सिजेन तो खाङ्क्यो, नेचर अनि हाम्रो वरपरको वातावरण हैन, इन्भाइरोमेन्ट भयो। 初級2को第15回 15 lesson भयो। 会議室の電気がついたままでした。हाम्रो मिटिङ हल हैन, मिटिङ बस्ने रुमको देन्की, हाम्रो इलेक्ट्रिसिटी बत्ती चाहिँ बल्या बले भयो भनेर भनेको है। डिस्कसन पोइन्ट हेरौँ। खाङ्क्यो नो तामेनी हाम्रो इन्भाइरोमेन्टको लागि कियोचकेतेरु कोतो गा आरिमासु का? अब हाम्रो एको बचाउनुको लागि हैन, इन्भाइरोमेन्ट फ्रेन्डली हुनुको लागि है, इको फ्रेन्डली हुनुको लागि तपाईँले के कुरामा सचेत हुनुभएको छ त? अब जस्तै हामीले अब बत्ती नचाहिने बेलामा नबाल्ने हैन, त्यो पनि इको फ्रेन्डली भयो है, इको इन्भाइरोमेन्ट सोचेर गर्ने कोदो भयो। जस्तै सपिङहरू गर्दाखेरि my bag लिएर जाने हैन, प्लास्टिकको धेरै युज नगर्ने। हाम्रो नेपालमा पनि अब प्लास्टिक को ब्याग किन्नु पर्यो भने पैसा लाग्ने, आफ्नो my bag लिएर जाने चलन बढ्दो छ है। जापानमा पनि त्यस्तै छ। अलिकति इको फ्रेन्डली हुनुको लागि चाहिँ के गर्दै गर्नुहुन्छ त तपाईँ भनेर सोधेको छ। जस्तै हाम्रो पेपरहरू हैन, प्रिन्ट गर्ने पेपरहरू चाहिँ वेस्ट नपठाएर रियुज गर्ने, त्यस्तो त्यस्तो खालको भयो है, इको फ्रेन्डली हुने। अब आजको क्यान्डो हेरौँ। क्यान्डो नम्बर 64 योमु खाचुदो है, रिडिङ एक्टिभिटिज रहेको छ। इचिबान एको खाचुदो नो हारिगामी। एको खाचुदो भनेको इको फ्रेन्डली हुने त्यो एक्टिभिटिजहरूको हारिगामीको एउटा नोटिस इन्फर्मेसन भयो है। सोकुबा नादोनी काम गर्ने ठाउँमा हात्तेआरु एको खाचुदो नि खान्सुरु हारिगामी मिते। अब जस्तै काम गर्ने ठाउँमा हैन, कतै यस्तो इको फ्रेन्डली इको एक्टिभिटिजहरू टाँसिरहेको हुन्छ कि यस्तो गरौँ है, यस्तो इको फ्रेन्डली हुनुको लागि यस्तो गरौँ है भनेर इन्फर्मेसनहरू टाँसिरहेको हुन्छ। त्यस्तोलाई चाहिँ हारिगामी भन्छ। त्यो हेरेर चुइते नादो रिकाइसुरु कोतो गा देकिरु, के गर्नुपर्छ त, के बारे सचेत हुनुपर्ने हो हैन, त्यो चुइतेनहरू है, त्यो चाहिँ थाहा पाउन सक्नुहुन्छ भन्ने आजको क्यान्डो रहेको छ। अब कुल बिज है, कुल बिज, कुल भनेको COOL कुल, BIZ बिज है। जापानको कम्पनीमा काम गर्नेहरूले गर्मीको महिनामा पनि ज्याकेट र गलबन्दी लगाउनु सामान्य कुरा थियो। यो चाहिँ पहिलाको कुरा भयो। यद्यपि 2005मा वातावरण मन्त्रालयले कुल बिज नामको एक अभियान सुरु गरे। यस अभियानले कम्पनीहरूलाई उनीहरूको कार्यालयको तापक्रम 28 डिग्रीमा सेट गर्न लगाउँछ। यसले कार्बन डाइअक्साइड उत्सर्जन घटाउँछ र ग्लोबल वार्मिङसँग लड्न मद्दत गर्छ। गर्मीमा त होइन भने अब कति कति मान्छेहरूले त 15-16 डिग्री पनि सेट गरिदिन्छ कि। त्यो भनेको चाहिँ अब अलिकति बढी, अब बढी उसले त्यो के भन्ने अब राम्रो भएन नि त। अनि 28 डिग्री भयो भने त्यति जाडो पनि भएन, गर्मी पनि भएन, ठ्याक्क उसले सेटअप गरे है। यसले कम्पनीहरूलाई आफ्ना कामदारहरूलाई हल्का लुगा लगाउन पनि आग्रह गर्दछ। कुल बिज सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म रहन्छ। यस समयमा कर्मचारीहरूले नेकटाई वा ज्याकेट नलगाई छोटो बाहुलाको सर्ट र टाई लगाएर काम गर्छन्। केही व्यक्तिहरू हवाइयन सर्ट वा परम्परागत छोटो बाहुला भएको ओकिनावान सर्ट पनि लगाउँछन्, जसलाई खारियोशी भन्छन्। यो चाहिँ अब जापानमा होइन भने त एकदम टिपटप भएर सर्ट प्यान्ट अब कोट लगाएर अफिस जानुपर्ने हुन्छ। अनि कुल बिज आएदेखि चाहिँ हाफ सर्टमा गए पनि हुने कम्पनीजहरू पनि धेरै छ है कुल बिज। रेजी बुकुरो त माई ब्याग। रेजी बुकुरो भनेको हाम्रो रेजी कर्नरमा भएको यस्तो प्लास्टिकको ब्यागहरू हुन्छ नि, त्यसलाई चाहिँ रेजी बुकुरो भन्छ। My bag भनेको आफ्नै ब्याग लिएर जाने। डिस्पोजेबल प्लास्टिक किनमेल झोलाहरू प्राय जापानका ग्राहकहरूका लागि निशुल्क हुन्छन्, तर जुलाई 2020 देखि ग्राहकहरूले यी झोलाहरूको लागि भुक्तान गर्न आवश्यक हुनेछ। यो चाहिँ पैसा तिरेर किन्ने, हाम्रो नेपालमा पनि त्यस सिस्टम छ है, कति ठाउँमा त्यस्तो सिस्टम चाहिँ लागू गरेको छ है। यो नयाँ नियम सुपरमार्केट, सुविधा स्टोर, कन्भिनियन्स स्टोर भयो, औषधि पसल र डिपार्टमेन्ट स्टोरहरूमा लागू हुनेछ, लागू गरिसकेको छ। यो साना स्टोर र रेस्टुरेन्टहरूबाट खाने भोजनहरूको टेकआउटको लागि पनि लागू हुनेछ। यदि व्यक्तिले प्लास्टिक झोलाहरूको लागि पैसा तिर्नु पर्यो भने प्लास्टिक झोलाको फोहोरको मात्रा कम हुनेछ। यसले समुद्री प्रदूषण, कार्बन डाइअक्साइड उत्सर्जन र पेट्रोलियम प्रयोग घटाउनेछ। डिस्पोजेबल प्लास्टिकहरूको झोलाहरू प्रयोग गर्नुको सट्टा आफ्नै सपिङ झोलाहरू ल्याउनु उत्तम हुन्छ। तपाईँले बारम्बार प्रयोग गर्न सक्नुहुने व्यक्तिगत किनमेल झोलालाई माई बाग्गु भनेको चाहिँ मेरो ब्याग है, my bag होइन, मेरो आफ्नो ब्यागले चाहिँ माई बाग्गु भयो। मेरो झोला, व्यक्तिगत झोलाहरू वा एको बाग्गु, इको फ्रेन्डली ब्याग, एको बाग्गु हैन, वातावरण मैत्री झोला भनेर भनेको छ नि त, भनिन्छ। तपाईँ खरिदका लागि प्लास्टिकको झोलाको सट्टा आफ्नै मेरो झोला है, माई ब्याग प्रयोग गरेर वातावरणलाई मद्दत गर्न सक्नुहुनेछ। इको फ्रेन्डली भयो यसको। तपाईँ किनमेल गर्न जाँदा तपाईँको आफ्नै मेरो झोला माई बाग्गु ल्याउने प्रयास गर्नुहोस्। हो, यस्तो खाले आफ्नो माई बाग्गु भन्छ है। अब वर्कआउट गरौँ है। エコ活動に関する張り紙を読みましょう。यो इको फ्रेन्डली हाम्रो एक्टिभिटिजहरू बारेको विज्ञापन हेरौँ है त। आजको बामेन पढि हेरौँ। 職場やお店、公共機関などに張り紙が貼ってあります。तपाईँ काम गर्ने ठाउँ, पसलमा सार्वजनिक ठाउँहरूमा चाहिँ यस्तो हारिगामीहरू राखिरहेको छ है। 1、2、3、4、5は何の張り紙ですか? यो 1, 2, 3, 4, 5 के को होला त? के को नोटिस होला? यो एको हेर्दाखेरि स्विच बोर्डहरू छ हैन, स्विच निभाऊ है भनेर भनेको छ नि त। त्यही भएर नचाहिने यो बत्ती नचाहिने बेलामा चाहिँ बत्ती निभाऊ है, मान्छेहरू नभएको ठाउँमा चाहिँ बत्ती बाली नराख है भनेर भनेको हुनसक्छ। 2 नम्बरमा यो कुरेबिजु भनेर लेखेको छ है, 28 डिग्री भनेर लेखेको छ नि त। यो चाहिँ अब कम्पनीमा यो जुनको 1 तारिकदेखि सेप्टेम्बरको 30 तारिकसम्म चाहिँ कुरेबिज हैन, हाफ सर्टहरूमा आए पनि हुन्छ भनेर लेखेको छ। अनि 3 नम्बरमा के छ त? एलिभेटर छ यता है, अनि यो स्टेयरकेस हैन, बर्याङ चढेर जाऊ भनेर भनेको छ। 3階までは階段で 3 तलासम्म चाहिँ यो स्टेयरकेस युज गर है भनेर भनेको हुन सक्छ हैन। अब यसमा के छ त? कपी मेसिन छ। コピーは両面印刷しよう। 両面 भनेको बोथ साइड, 片面 भनेको वान साइड, 両面 भनेको बोथ साइड है। यो प्रिन्ट आउट गर्दाखेरि चाहिँ सिङ्गल कपी, वान साइड मात्र नभएर डबल कपी गर है भनेर भनेको चाहिँ पेपरको यो युज गर हैन भनेर भनेको भयो। 5 नम्बरमा के छ? レジ袋 हैन, सपिङ गर्दाखेरि युज हुने प्लास्टिक ब्याग। 有料, 有料 भनेको पैसा लाग्ने काम भनेको चाहिँ के भयो त? अब यो सपिङहरू गर्दाखेरि प्लास्टिक ब्याग होइन कि एको ब्याग हैन, my bag चाहिँ युज गरौँ भनेर भनेको हुनसक्छ है। अनि यो चाहिँ अघि हेरेको 1, 2, 3, 4, 5 何のためだと思いますか? के को लागि हो जस्तो लाग्छ त? भोक्याबुलरीहरू हेरौँ। 電気を消す, 電気 भनेको बत्ती भयो, 消す निभाउनु हैन। 節電, 節電 भनेको बिजुलीको बचत गर्ने हैन, इलेक्ट्रिसिटीको बचत गर्ने भयो। माई बाग्गु भनेको हामीले अघि हेरिहाल्यौँ, आफ्नो ब्याग हैन, पुनः फेरि रियुज गर्न मिल्ने सपिङ ब्याग भयो। अब यिनीहरू के को लागि होला जस्तो लाग्छ त? यो अब 節電 हैन, बत्ती खपत, यो बचत गर्नको लागि भयो। 2 नम्बरमा यो अब यो पनि त्यस्तै भयो है, हाम्रो इको फ्रेन्डली हुनको लागि हैन, इको फ्रेन्डली हुनको लागि। अब जस्तै अब हाफ सर्टमा गयो भने यो एसी एकदम कडा गरेर बाल्नु पर्दैन नि त, इको फ्रेन्डली नै हुने भयो हैन, 28 डिग्रीसम्म मात्र गरे पनि पुग्यो। 3 नम्बरमा पनि अब यो त्यही भयो, इको फ्रेन्डली नै भयो। एलिभेटर युज गर्न नपरेपछि इलेक्ट्रिसिटी युज गर्न परेन हैन। 4 नम्बरमा यो पनि अब त्यही अघि चाहिँ 節電, 節電 है, 節電 ऊ यता 節電 भनेको इलेक्ट्रिसिटीको बचत गर्ने भयो। यो चाहिँ 紙の節約, पेपरको चाहिँ बचत गर्नलाई बोथ साइड यो 印刷 गरौँ है, प्रिन्ट गरौँ है भनेर भनेको छ। 5 नम्बरमा पनि त्यही भयो है, प्लास्टिकको ゴミを減らすため हैन, प्लास्टिकको ゴミを減らす, प्लास्टिकको यो हाम्रो त्यो नचाहिने कुराहरू चाहिँ खपत गर्नुको लागि है, त्यसलाई कम गर्नको लागि भयो। यस्तो खालको अब इको फ्रेन्डली हुने मेसेजहरू, नोटिसहरू राखिरहेको हुन्छ। Can do check. エコ活動の張り紙छ है। Can do number 64. 職場などに貼ってあるエコ活動に関する張り紙を見て、注意点などを理解することができる。अब काम गर्ने ठाउँमा हैन, यस्तो काम गर्ने ठाउँमा इको फ्रेन्डली नोटिसहरू हेरेर त्यो बारे अब के के गर्नुपर्छ त, सचेत हुनुपर्ने कुराहरू बुझ्न सक्नु हुनेछ भन्ने आजको क्यान्डो रहेको छ। 難しかったです भन्नुहुन्छ भने एउटा स्टार, できた भए दुईटा, よくできた भए तीनवटा स्टार दिनुहोला। Thank you, धन्यवाद।